नमस्कार, आज म श्री स्वस्थानी कथाको अध्याय 2 पढ्न गइरहेको छु। अब सुरु गरौँ। अथ द्वितीयोध्याय। हे मुने, अघि यो संसार जलमय हुँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधु कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यलाई जलमय संसारमा के छ भनी घुम्दा ब्रह्मा बसेका स्थानमा पुगी कमलको ढाँट समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जग्गा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी भगवान विष्णुलाई जग्गा गराइदिइन्। भगवान जग्गा भएर हेर्दा ती मुकुट भएलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन भने सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भनी अहंकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेलाई के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्छु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भनी बाचा गरेपछि विष्णु भगवानले अरू वर के माग्नु, तिमीलाई दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनी सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छल रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखामा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूलोक, 2 भुवलोक, 3 स्वर्गलोक, 4 महर्लोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक। यी माथिका 1 अतल, 2 वितल, 3 सुतल, 4 तताल, 5 महातताल, 6 रसातल, 7 पातल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने 1 जम्बुद्वीप, 2 पक्षद्वीप, 3 सस्यमली द्वीप, 4 कुशद्वीप र 5 कौचीद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 श्रदोद समुद्र, 2 सरोद समुद्र, 3 इक्षुदोद समुद्र, 4 घृत समुद्र, 5 दधि मण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धरोद समुद्र। जम्बुद्वीप सारोद समुद्रले वेष्टित छ। यहाँ अग्निन्द राजा राज्य गर्दछन्। पक्षद्वीप इन्द्रसोद समुद्रले वेष्टित छ। यहाँ इन्द्रमज्रिह राजा राज्य गर्दछन्। शाल्यमद्वीप सुरोद्र समुद्रले वेष्टित छ। यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप वृद्धोद समुद्रले वेष्टित छ। यहाँ हिरण्यरेता राजा छन्। कैचीद्वीप क्षीरोद समुद्रले वेष्टित छ। यहाँ धृत पृष्ठ राजा छन्। शाकाद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। यहाँ मोधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप सुद्रोद्र समुद्रले वेष्टित छ। यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख केश छ। यसको आकार कमल गट्ठा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, त्रिकोटकूट पर्वत, चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य ब्रह्मा 1000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग्ने आज्ञा भए भनी सुनेर ब्रह्माले अनेक उपचारको शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकु, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्रह्माण्ड तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालेको स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति गर्ने 100 सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पंक्षी, मनुष्य कसरी सृष्टि भयो यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदाती, दिति, दनु, कारा, घोरा, सिंहका, क्रोधा, प्रधा, बालिष्ठा, विनीता, कपिला, क्रदु, मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। आदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घेराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहीका गर्भबाट राहु जन्म्यो। प्रधानका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्रह्मा, क्षत्रिय, वैश्य, शूद्र यी चार थरीका मनुष्य जन्मे। बालिष्ठ र विनीताका गर्भबाट अरुण, वरुण, सम्पत्ति, मयूर, कोकिल, चल, खेवा, जीवजीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलीका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। क्रोधका गर्भबाट शेषनाग, अनन्तनाग, पश्यनाग, बासुकीनाग, कलिकनाग, कर्कोटेनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुनि, यो मैले अनन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तार बुझ्नेछौँ। यो सृष्टिको कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दीपकालमा कसरी भए यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भन्नेका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालय गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई श्रद्धावतीको अधिपति गराएर पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाए यमपुरीको अधिपति गराए पठाए। फेरि एउटाले गई यसै गरी तपस्या गरे। महादेव खुसी भए नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णवतीको अधिपति गराए पठाए। फेरि अर्काले गई यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए।
उनी 19 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग्दा ती वायुले हामी 19 जनाको एक हुन सकौँ र हामी कोहीलाई नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखे। वाकल्य कोण अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भए कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अवकारपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशानकोटको दिक्पाल र यशोदावतीको अधिपति बनाएर पठाए। हे मुने, यति भन कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीको विवाह कसरी भयो? सती मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवको पत्नी कसरी भइन्? यस्तो कारण परेर उनको मृत्यु भयो। यो सबै विस्तारका आज्ञा होस्। मुनिको इच्छा जान्ने प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे।